आगे सुत्तेजनामा वा करकापमा पारेर एउटा परिस्थिति खडा गरेर मार्ने मराउने काम भएछ। थुप्रै मान्छेहरूको ज्यान गयो, थुप्रै सम्पत्ति क्षति भयो। त्यसबाट सार्वभौम जनताले छानेका प्रतिनिधिहरूको सर्वोच्च संस्था संसद विघटन गर्ने, प्रधानमन्त्री हुनै नहुने मान्छे संविधान मिचेर हुने भएछ र नगर्नु पर्ने जति काम नराम्रा जति भएछन्। एउटा असंवैधानिक सरकार, लोकतन्त्र विरोधी सरकार, जनमतलाई अनादर गर्ने सरकार बनेछ। तसर्थ अब लोकतन्त्र फर्काउने, संविधान जोगाउने, जसबाट संसद पुनर्स्थापना गर्दै अगाडि बढ्ने यो बाटो नै ठिक रहेछ। त्यसको उद्घाटन समारोह कस्तो हुन्छ अस्ति नै महासचिवले भनिसक्नुभयो, मैले दोहोऱ्याइरहनु पर्दैन। काठमाडौँले नदेखेको र्याली सभा मङ्सिर 27 गते देख्दैछ।